यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यही भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर त खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी तिनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउटेकी मुख धुन शाली नदीमा जाँदा शाली नदीको जल सुक्यो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोई खान्छु भनी भात खाना हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आएर उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परी र मूर्छित भइन्। फेरि चेत आयो र मैले यो कस्तो अपराध गरेछु भने अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी यहीँ चल्न सक्दिन, कतै पनि चल्न डगमगाउन सक्दिन, कसैलाई केही पनि भन्न सक्दिन, खान पाउँदिन, मलाई अन्नदान दिनुहोस् भनेर भनिन्। म के पापले यस्ती भएको हुँ, मेरो कसरी उद्धार होला भनेर ती चन्द्रावतीले अप्सराहरूलाई बिन्ती गरिन्। अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीहरूलाई पनि दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पापहरू नाश भएर जान्छ र तेरो उद्धार हुनेछ। यति सुनेपछि चन्द्रावती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेको थिइनँ, डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएका र मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले लत्याई फालिदिएको थिएँ। मलाई अवश्य पनि त्यही पाप लागेको हुनुपर्छ। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथेँ, ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भनेर उपदेश दिएका थिए। आज अप्सराहरूले पनि यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा आउनु पर्यो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्छ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको कुरा सुनिसकेपछि अप्सराहरू भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त रही महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु वा भन्नु, नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय रोटी तथा जात जातका फूल र नैवेद्य तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फलफूल आदि मेवा मिष्टान्न वस्त्र भेटी इत्यादि चढाउनु अनि एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 टुक्रा सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक काम सिद्ध होस् भनी गङ्गामा लगेर बहाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पापहरू नाश हुनेछ। हे पापिनी, यसमा कुनै पनि सन्देह छैन। अब हामीहरू जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। त्यसपछि इन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एकचित्त भई श्री स्वस्थानी परमेश्वरीलाई मनै मनले सम्झिरहिन्। यही क्रममा व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो। शरीरको कष्ट, कुष्ठरोग इत्यादिहरू सबै निको हुँदै गयो र दिव्य शरीर पुनः प्राप्त भयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा गएर स्नान गर्न भनेर आए। चन्द्रावतीले देखिन् र उनको नजिकै गई, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्यकालमा श्री महादेवको पूजा गर्ने गरेकी छु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनी अप्सराहरूसँग भन्दछिन्। हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको मनले चिताएको बालुवाका सामग्रीहरू पनि सिद्ध भएर तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकेपछि अर्घली स्तुति गर्न लागे। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध मेरो क्षमा गरिदिनुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहने यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि प्रणाम छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँचै तत्त्वहरू पनि तपाईँ नै हो। देवता कि देवता पनि हजुर नै हो। अति स्थूल र अति सूक्ष्म पनि हजुर नै हो। त्रैलोक्यकी अधिपति पनि हजुर नै हो। यस्ता हजुरलाई कोटि कोटि प्रणाम छ। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग लिएर शारदाले नसकेको त म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ दिइन्। तब पूजा सम्पन्न भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारामा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रमा जागराम बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पाना, 8 टुक्रा सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य शरीर भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां चन्द्रावती व्रतकृतं नाम अष्टविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। विघ्नहर्ता गणेश भगवानको जय, साम्ब सदाशिव भगवानको जय, श्री स्वस्थानी माताको, सम्पूर्ण भक्त परिवारको जय। नमस्कार, म ज्योतिष पण्डित नारायण प्रसाद दुलाल। हाम्रो पात्रोमा विगत 6 वर्षदेखि ज्योतिषीय विषयमा सल्लाह सुझाव र परामर्श दिँदै आएको छु। यदि हजुरहरूलाई पनि आफ्नो तथा आफन्तहरूको चिना कुण्डलीसँग सम्बन्धित ज्योतिषीय परामर्शको आवश्यकता छ भने हाम्रो पात्रोको मार्फत मलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई हाम्रो च्यानल मन परेको छ भनेदेखि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।